घरायसी महिलाहरूलाई उहाँहरूको कला, उहाँहरूको प्रतिभा होइन, उहाँहरूको हुन्छ नि ट्यालेन्टहरूलाई कसरी बाहिर लिएर आउने त।
सबैतिर आफै दौडिनु परिरहेको थियो, मलाई त एकदमै धेरै प्रेसर भइरहेको थियो कि।
जस्तो कि टप 10मा हुनुहुन्छ तपाईँहरू, एकजना मात्रै विनर हुन्छ होइन, अब र first runner up, second runner up अनि विनर, उहाँहरू तपाईँहरू आउँदाखेरि चाहिँ धेरै एक्सप्रेसन नगर्ने, यस्तो जुन मिस वर्ल्डमा अथवा मिस युनिभर्समा जस्तो गर्छ नि त्यस्तो धेरै एक्सप्रेसन नगर्नु होला, किनभने रहेको पछाडिको साथीहरूलाई एकदम गाह्रो हुन्छ भन्नु।
प्रोजेक्ट छ मुभीहरू होइन, मैले चाहिँ उहाँलाई सोचेको छु, अब गर्नुहुन्छ गर्नुहुन्न त्यो त उहाँको कुरा भयो होइन, तर मैले चाहिँ उहाँलाई जोडेर लान्छु किनकि मेरो कर्तव्य पनि हो त्यो।
The super ममको यो जुन टिम अथवा यो प्लेटफर्मले चाहिँ धेरै महिलालाई चाहिँ अलिकति अगाडि बढ्ने उतो दियो जस्तो लाग्छ कि उज्यालो एउटा बाटो देखाए जस्तो लाग्छ। त्यति बेलै मेरो हस्बेन्ड र छोरी पनि सरप्राइज दिन आउनुभएको थियो ब्याङ्ककदेखि, मलाई थाहा नै थिएन, पछि थाहा भयो।
गर्छौँ हामी, जस्तो अब यो सिजन 1 भयो, सिजन 1को विनर उहाँ भयो, अब हामी फेरि सिजन 2 पनि गर्छौँ सुपर ममको। त्यो प्रोग्रामबाट मैले धेरै चिज सिकेको छु, जसलाई चाहिँ अब इम्प्लिमेन्ट चाहिँ अब नेक्स्ट प्रोग्राममा गर्छु म।
मिलाप क्रिएसन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा नमस्ते। हजुर, हामीसँग दुईजना ब्युटिफुल आज गेस्ट हुनुहुन्छ, को को हुनुहुन्छ एकछिनमा थाहा पाउनुहुन्छ। हजुर, हामीसँग हुनुहुन्छ नायिका तथा निर्मात्री पनि होला अब पुजना प्रधान तथा सुपर मम विनर एमी कर्माचार्यज्यू। स्वागत छ कार्यक्रममा।
Thank you, नमस्ते।
नमस्ते, thank you.
Nepal बसाइ कति छ, अब त जाने बेला भयो होला होइन?
हजुर, मेरो भोलि अब फर्किने हो,
हजुर हजुर। पुजनाजी के छ हालखबर?
एकदम ठिकठाक,
व्यस्त हुनुहुन्छ?
अलिअलि।
नेपाल बसाइमा के के गर्नु जस्तो आउनुभयो होइन, चाँडै पनि जान लाग्नुभयो, अकस्मात आउनुभयो, उता पनि बिजी हुनुहुन्छ तपाईँ?
उता पनि बिजी नै छ, उता पनि कार्यक्रमहरू भइरहन्छ मेरो।
हजुर हजुर। के के कार्यक्रममा व्यस्त हुनुहुन्छ?
अहिले अब तिजको प्रोग्रामहरू अझै पनि भइरहेछ। अनि अब म चाहिँ भर्खरै वर्ल्ड पिसको मेम्बर पनि भएकी छु र अनि त्यसको वर्ल्ड पिसको लागि पनि मैले कामहरू गर्न बाँकी नै छ, भर्खरै मेम्बर बनेको। र अर्को क्यान्सर अवेरनेस अनि वुमेन इम्पावरिङ, त्यसमा सबै।
दुईजनाको सहकार्य चाहिँ कसरी जोडियो मैले
सहकार्य भन्दा पनि अब मैले उहाँलाई चिनेको चाहिँ म ब्याङ्ककमा मुभी सो गर्न जाँदाखेरि होइन, हामी त्यस्तो एकदमै क्लोज पनि थिएनौँ, अनि कहिलेकाहीँ फेसबुकमा हाइहालो हुन्थ्यो। अनि त्यसपछि चाहिँ मैले अब the super मम गर्ने भनेपछि त मैले नेपालको मात्रै नभएर इन्टरनेसनल सबैलाई नै बोलाएको थिएँ। अनि त्यसबाट चाहिँ अनि उहाँ पनि आउनुभयो होइन, मलाई एकदम खुसी लाग्यो। अनि त्यसपछि अब जब उहाँ सुपर मम भइसक्नुभयो अनि अहिले चाहिँ हामी एकदम क्लोज छौँ भन्नु पऱ्यो।
सुपर ममकै अलिकति एक्सपिरियन्स सेयर सुन्न मन लाग्यो तपाईँको मुखबाट।
The super मम जस्तो कि घरायसी महिलाहरूलाई उहाँहरूको कला, उहाँहरूको प्रतिभा होइन, उहाँहरूको हुन्छ नि ट्यालेन्टहरूलाई कसरी बाहिर लिएर आउने त। किनभने कति महिलाहरू त अब बिहा भयो, छोराछोरी जन्माएपछि अब मेरो जिन्दगी चाहिँ यति नै छ, अब मेरो फ्युचर पनि छैन भन्ने होइन। तर मैले चाहिँ म आउँदाखेरि होइन, जति बेला चाहिँ हामी ट्रेनिङ लिँदै थियौँ त्यतिखेर पनि मैले उहाँहरूलाई मोटिभेट गर्थेँ कि हामी त्यति मात्रै होइन सीमित, हाम्रोमा छ क्वालिटी छ, हाम्रोमा धेरै कुराहरू छ, त्यसलाई चाहिँ हामीले बाहिर निकाल्न सक्नुपर्छ। विभिन्न ठाउँदेखि कसैको डान्समा रुचि होला, उहाँले डान्स क्लास जोइन गर्न सक्नुहुन्छ। नेपालमा कति ठाउँमा अपर्च्युनिटीहरू छ नि त, डान्स छ भने डान्स गर्नु, कुकिङ क्लासहरू गर्नु अथवा सिकाउनु सिक्नु होइन। अनि अब कसैलाई सिङ्गिङमा छ, कति कति अब म त्यहाँ त्यो ट्रेनिङमा हुँदैखेरि कतिजनाको कस्तो राम्रो राम्रो कलाहरू पनि थियो होइन, त्यसलाई बाहिर निकाल्न पायो नि त। त्यसले गर्दा अब एउटा एक त मोटिभेट पनि भयो छोरी मान्छेहरू र अरूलाई पनि, जुन घरमा गुम्सेर बसिएको आमाहरूलाई चाहिँ। अनि हाम्रो यो the super ममको यो जुन टिम अथवा यो प्लेटफर्मले चाहिँ धेरै महिलालाई चाहिँ अलिकति अगाडि बढ्ने उतो दियो जस्तो लाग्छ कि उज्यालो एउटा बाटो देखाए जस्तो लाग्छ, एउटा मेसेज, पोजिटिभ मेसेज।
जस्तो the super ममको विनर हुनुभयो होइन, त्यो बेला चाहिँ फर्स्टमा कस्तो लागेको थियो तपाईँको एक्सपिरियन्स, अलिकति मलाई जान्न मन लाग्यो।
एकदमै जस्तो अब एनाउन्स गर्नुभयो हाम्रो एमसीले होइन, त्यति बेलासम्म पनि मलाई विश्वास थिएन कि अब मैले नै पाउँछु भन्ने। अब कोसिस त भइरहेको थियो, सबैजनालाई नै कोसिस हुन्छ नि अब कि म जित्छु म जित्छु भन्ने। तर मैले जुन किसिमले मैले ट्रेनरबाट जुन पोजिटिभिटीले जसले सिकाएको जस्तो थियो त्यो कुराहरू र विभिन्न टास्कहरूमा पनि राम्रोसित नै मैले जुन सक्ने अथवा उहाँले सिकाएको कुरालाई नै मैले अगाडि बढाएँ। र त्यो मोमेन्टमा जब उहाँले एनाउन्स गर्नुभयो एकदमै खुसी लाग्यो कि। अनि फेरि मलाई के भन्नुभएको थियो भने ट्रेनरले, जस्तो कि टप 10मा हुनुहुन्छ तपाईँहरू, एकजना मात्रै विनर हुन्छ होइन, अब र first runner up, second runner up अनि विनर, उहाँहरू तपाईँहरू आउँदाखेरि चाहिँ धेरै एक्सप्रेसन नगर्ने, यस्तो जुन मिस वर्ल्डमा अथवा मिस युनिभर्समा जस्तो गर्छ नि त्यस्तो धेरै एक्सप्रेसन नगर्नु होला, किनभने रहेको पछाडिको साथीहरूलाई एकदम गाह्रो हुन्छ भन्नुभएको थियो। म पनि त्यति धेरै एक्सप्रेसन त भएन, कन्ट्रोल गरेँ एकदम, तर एकदम एकदम डटेर त बसेको थिएँ होइन। त्यति बेलै मेरो हस्बेन्ड र छोरी पनि सरप्राइज दिन आउनुभएको थियो ब्याङ्ककदेखि, मलाई थाहा नै थिएन, पछि थाहा भयो। त्यसले गर्दा अलिकति शक्ति पनि आयो क्या, जब छोरी र हस्बेन्ड नै अगाडि आएपछि पर्फर्मेन्स अलिकति राम्रोसित नै मैले पर्फर्म गर्न सकेँ जस्तो लाग्छ।
हजुर हजुर। पुजनाजीलाई अलिकति त्यो बेला निकै टेन्सन पनि भएको थियो है।
एकदमै टेन्सन। फेरि अब हाम्रो फर्स्ट सो पहिलो पटक गरेको होइन, हाम्रो मेन पावर कम थियो, हाम्रो भोलिन्टियरहरू कम थियो होइन, अनि सबैतिर आफै दौडिनु परिरहेको थियो। मलाई त एकदमै धेरै प्रेसर भइरहेको थियो कि त्यो प्रेसरको बावजुद पनि कार्यक्रम एकदम राम्रो भयो, सक्सेसफुल भयो र यसलाई चाहिँ अब हामीले निरन्तर गर्छौँ हामी। जस्तो अब यो सिजन 1 भयो, सिजन 1को विनर उहाँ भयो, अब हामी फेरि सिजन 2 पनि गर्छौँ सुपर ममको। त्यो प्रोग्रामबाट मैले धेरै चिज सिकेको छु, जसलाई चाहिँ अब इम्प्लिमेन्ट चाहिँ अब नेक्स्ट प्रोग्राममा गर्छु म।
अब जस्तो अब the super mom winner भए पछाडि चाहिँ के कस्तो चेन्जेस भयो तपाईँमा, तपाईँको जस्तो अब साथी सर्कलहरूमा?
ए चेन्जेस भयो, चेन्जेस पनि यस्तो भयो कि अब त एकजना साथीले त अब तपाईँ त के भन्छ नाइट ड्रेसमा बाहिर निस्किने भएन है, कसैले फोटो खिचेर अब त फेसबुकमा राखिदिन्छ, त्यस्तो हाँसो पनि भयो।
भाइरल बनाउँछ,
अनि एउटा चाहिँ के हुँदो रहेछ भने रिस्पोन्सिबिलिटी बढ्दो रहेछ कि, किनभने अब एउटा आइडल मम भइसकेपछि अब मलाई हेरेर अरूले सिक्छ नि त, त्यसले गर्दा अब गल्ती गर्ने मेरो एउटा चाहिँ के भन्छ त्यो गयो कि गल्ती गर्ने एउटा गल्ती गर्ने बाटो चाहिँ गयो कि होइन, अब गल्ती गर्नु भएन किन अरूले पनि सिक्छ भनेर।
गल्ती गर्ने बानी
र पोजिटिभली यसलाई लिएको छ। अब जुन ठाउँमा जाँदाखेरि पनि ल हाम्रो सुपर मम आउनु भएको छ भनेर अब विशेष अतिथिको रूपमा राख्नुहुन्छ।
कस्तो फिल हुनुहुँदो रहेछ?
र अस्ति तिजको प्रोग्राममा पनि वहिन भन्ने ठाउँमा, थाइल्यान्डमा वहिन भन्ने ठाउँमा अब मलाई जज बनाएर राख्नुभयो, जुन तिजकी रानी कम्पिटिसन थियो त्यहाँनिर। अनि त्यहाँनिर अलिकति तपाईँले फेसन सो गरेर देखाइदिनु, अलिकति यसो क्याटवक गरेर देखाइदिनु।
वाक गरिदिनु भन्यो है,
अनि कस्तो लाग्थ्यो भने त्यही ठाउँमा पहिला हामी अब होइन एउटा अडियन्स भएर पछाडि बस्नु पर्थ्यो, कसैले मतलब राख्दैन। अहिले अब तपाईँलाई विशेष अतिथिको रूपमा राख्छ, अनि तपाईँलाईदेखि नै धेरैले सिकिरहेछ, तपाईँलाई वाह भन्छ तालीमा, एकदमै रमाइलो खुसी नि अब एउटा हुन्छ नि छोरी मान्छेको सपनै हुन्छ कि, जस्तो हामीले ठुल्ठुलो यो सोहरू हेर्दा होइन, अब हेर्दाखेरि ओहो यस्तो ठाउँमा म पुग्न पाएँ नि हुन्थ्यो नि भन्ने हुन्छ। र त्यो ठाउँमा अहिले म पुगेँ र अहिले मैले पनि सिकाउन पाउँदा एकदमै खुसी, एकदमै हुन्छ, एउटा सपना पुरा भयो जस्तो लाग्छ। र अब यसलाई चाहिँ कन्टिन्यू लाने म सपोर्ट गर्छु, जुन जतादेखि मैले गर्नु सक्ने जति मेरो क्षमता अनुसारले।
यस्तो अब राम्री हुनुहुन्छ, ब्युटी हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ होइन। The super मम भए पछाडि चाहिँ जस्तो फिल्ममा भिडियोहरूमा अफर आयो नि अथवा आफूलाई गरौँ भन्ने लाग्यो?
होइन, अफर चाहिँ आएको हो। मुभी गरिसकेको मान्छेहरूले धेरैले मलाई मेसेजहरू गर्नुभयो, तर मेरो चाहिँ अहिले उहाँ पनि धेरै कार्यक्रमहरू पनि छ, अनि अलिकति अब मुभीको लागि कुनमा लिने, कुन फिल्म गर्ने होइन, स्क्रिप्टहरू अब हेर्ने भनेर त्यो अब भइरहेछ। मेरो हस्बेन्डले नै हेर्नुहुन्छ।
अब चाँडै सिनेमामा पनि देख्न पाइन्छ,
अब होला होला इच्छा त अब नेपालमै मेरो इच्छा चाहिँ अब पूर्ण हुन्छ जस्तो लाग्छ, किनभने म थाइल्यान्डमा बस्छु, त्यस्तो अपर्च्युनिटीहरू छैन हामी नेपालीलाई त्यति धेरै। र अब नेपालमै आएर नै मेरो चाहिँ जुन इच्छाहरू छ त्यो होइन, अब म्युजिक भिडियो गर्ने, मुभीहरू गर्ने त्यो हुनसक्छ फ्युचरमा।
पुरा गर्नुहुन्छ।
हजुर,
गुड। दुईजनाको चाहिँ अब जस्तो केही काममा फेरि सहकार्यमा हामीले देख्न सकिन्छ?
म सोचमा छु, अब मैले बनाउने मेरो जुन फ्युचर प्रोजेक्ट छ मुभीहरू होइन, मैले चाहिँ उहाँलाई सोचेको छु। अब गर्नुहुन्छ गर्नुहुन्न त्यो त उहाँको कुरा भयो होइन, तर मैले चाहिँ उहाँलाई जोडेर लान्छु किनकि मेरो कर्तव्य पनि हो त्यो। मैले चाहिँ अब आफूले अर्गनाइज गरेको the super मम भन्ने कार्यक्रमको उहाँ विनर हुनुहुन्छ, उहाँलाई मैले सक्दो सहयोग गर्नुपर्छ मेरो तर्फबाट। उहाँलाई कसरी इस्टाब्लिस गर्ने, कसरी उहाँलाई मिडियामा धेरैभन्दा धेरै चिनाउने होइन, उहाँलाई चाहिँ उहाँले गर्ने जुन सोसियल अवेरनेस प्रोग्रामहरू छ त्यसको लागि चाहिँ उहाँलाई मैले बाटो खुलाउनलाई चाहिँ मैले उहाँलाई धेरैभन्दा धेरै मिडियामा चिनाउनु पर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ मेरो पहल रहन्छ र भविष्यमा हामी सँगै काम गर्छौँ
तपाईँहरू दुईजनाको सहकार्य यो होइन, फ्रेन्डसिप अनि सहकार्यसँगै सधैँ रहिरहेको छ।
रहन्छ।
हाम्रो पनि शुभकामना। लगभग अब हामी कार्यक्रम अन्त्यमा छौँ। जस्तो अघि भन्नुभयो नि क्यान्सर अवेरनेस सम्बन्धी अलिकता भनिदिनुहोस् न, के के कामहरू हुन्छ, कसरी के गर्दै हुन्छ?
अब क्यान्सर अवेरनेसको लागि चाहिँ मैले प्रोग्रामहरू राख्छु होइन, अथवा कतिजनाले मलाई फोन मार्फत फोन गरेर कुरा गर्नुहुन्छ, अनि कतिलाई त मैले 1-1.5 घन्टा एक्सप्लेन गर्नुपर्छ फोनमा। अनि आफै पनि अब भर्खरै क्यान्सरदेखि ट्रिटमेन्ट भइसकेर अहिले फलोअपमा जान्छु म डेली 6-6 महिनामा, सबै रिपोर्टहरू राम्रो छ।
हजुर,
अनि धेरै फोनमा पनि कुरा गर्नुहुन्न भनेर अहिले सानो हामीले पुस्तक निकालेका छौँ, त्यो चाहिँ अब अलिक दिनमा निस्किन्छ।
के नाम छ पुस्तक? ए रेडी भइरहेको
त्यो चाहिँ अब क्यान्सर अवेरनेस अनि वुमेन इम्पावरिङ भनेर छ। त्यसमा चाहिँ अब के छ भने कसरी क्यान्सर लाग्न सक्छ अथवा क्यान्सरलाई कसरी रोकथाम गर्न सकिन्छ, हाम्रो कुन कारणले चाहिँ हामीले रोकथाम गर्न सकिन्छ। क्यान्सर भइसकेपछि त जसले पनि ट्रिटमेन्ट गरिहाल्छ, खर्च गरेर पैसा, सुन चाँदी, घर जग्गा गाडी सबै बेचेर लगाउँछ होइन। तर त्योभन्दा पहिला हामीले आफैलाई किन अवेर गर्ने होइन, त्यो कुराहरू छ। अनि अब हाम्रो वुमेन इम्पावरिङ भनेपछि हाम्रो छोरी मान्छेहरूलाई कसरी चाहिँ अलिकति शक्तिशाली बनाउने, कसरी घरमै मात्रै बसेर नगुम्सिने, त्यसलाई अलिकति बाहिर निक्लेर उहाँहरूको प्रतिभा देखाउने होइन।
खुम्चेर नबसोस्।
सबैलाई सबैको हक छ नि त, हाम्रो त यो बर्थ राइट नै हो कि हामीले यो सबै पाउनुपर्ने हाम्रो यो एउटा जन्मेदेखि नै हाम्रो यो अधिकार हो, यसलाई कसैले पनि छिन्न सक्दैन होइन।
हो, सही हो, सही हो। मृत्युलाई जितेर आउनु भएको मान्छे होइन, अहिले चाहिँ कस्तो लाग्छ?
हजुर,
जस्तो जब त्यो अगाडिको स्टेप र अहिले सम्झिँदा एकदम सर्टकटमा मैले
जस्तो क्यान्सर भयो भन्दाखेरि एक क्षण यस्तो लागेको थियो कि अब म मर्छु होइन, अब मेरो जिन्दगी सक्यो भन्ने थियो। तर त्यसमा मेरो परिवार, मेरो समाज, मेरो हस्बेन्डले धेरै मलाई सहयोग गर्नुभएको छ। त्यसमा अब मलाई मेरो एकजना सानी आमा हुनुहुन्छ, उहाँ पनि अब इन्डियामा मसँग 1 सालसम्म बसेर मलाई उहाँले सहयोग गर्नुभयो। अनि त्यतिखेर जुन बेला म ट्रिटमेन्ट भइरहेको बेलामा हस्पिटल जान्थेँ मैले, धेरै ग्यादरिङमा 100-150को ग्यादरिङमा डक्टरहरूले बोलाउँथ्यो मलाई, क्यान्सर सोसाइटी, इन्डिया क्यान्सर सोसाइटीले मलाई बोलाएर त्यो ठाउँमा अलिकति कुरा गरिदेऊ न, तिम्रो कुरा सुन्यो भने धेरै मान्छे मोटिभेट हुन्छ भन्थ्यो। त्यहाँनिर मैले कुरा गर्थेँ कि यी मेरो छोरी भर्खरै क्यान्सर भएरै बितेको 4 वर्ष पहिला होइन, 14 वर्षको छोरीलाई मैले गुमाएँ, त्यसपछि मलाई आफैलाई क्यान्सर भयो भन्दा मैले त्यो कुराहरू सबैसँग सेयर गर्दाखेरि धेरैजना रुनुहुन्थ्यो पनि, अनि धेरैजना मोटिभेट पनि हुनुहुन्थ्यो। डक्टरले यतिसम्म पनि मलाई विश्वास गर्नुहुन्थ्यो कि तिमी आऊ न एकछिन यो पेसेन्टसँग कुरा गरिदेऊ, ऊ अपरेसन गर्न मानिरहेको छैन अथवा यो किमोथेरापी लिन मानिरहेको छैन होइन। अनि एकछिन आएर मैले 10 मिनट जति त्यो मान्छेसँग, त्यो पेसेन्टसँग अथवा त्यो फ्यामिलीसँग कुरा गर्दाखेरि उहाँहरू एकदमै कन्भिन्स हुने अनि अपरेसन गर्न मान्ने।
कन्भिन्स हुनु
अनि यो क्यान्सर अथवा कुनै पनि रोगमा क्यान्सर पीडित त पीडित भइहाल्यो नि, त्यो बेडसिटमा सुत्छ अथवा त्यसलाई कुनै पनि ट्रिटमेन्ट डक्टरले गरिहाल्छ जसरी भए नि, तर उहाँहरूको जुन परिवार हुनुहुन्छ नि पछाडि जुन ब्याक सपोर्ट, परिवारहरूलाई धेरै गाह्रो हुन्छ कि होइन। त्यसले गर्दा यो क्यान्सर भनेको जुन जानलेवा बिमारी होइन, यसलाई हामीले चाहिँ ट्याममा हामीले उतो गऱ्यो भने, ट्रिटमेन्ट गऱ्यो भने, थाहा पायो भने पोजिटिभ हुनुपर्छ कि।
जित्न सकिन्छ,
क्यान्सर भनेको नेगेटिभ हो, अनि क्यान्सर भइसकेर पनि अझै नेगेटिभ भयो भने चाहिँ त्यो चाहिँ परमधाम जाने बाटो हो कि। त्यसलाई अब पोजिटिभली हामीले लड्नु सक्नुपर्छ होइन। अब फिजिकली, मेन्टली, इमोसनली हामी चाहिँ स्ट्रङ हुनुपर्छ। जुन चाहिँ मैले गरेँ सबैले गर्न सक्नुहुन्छ होइन। र परिस्थिति भनेको कुनै पनि आउन सक्छ, त्यतिखेरको लागि हामी एकदम एउटा सम्मान भएर यो स्थितिमा बस्नु पर्यो।
फेस गर्न रेडी हुनु पर्यो,
परिस्थिति आयो झरो, परिस्थिति राम्रो भयो चढ्यो, त्यस्तो हुनुहुन्न। हामी भनेको एउटै स्थिति एकदम लेभलमा बस्यो भने हामीले जे पनि गर्न सकिन्छ।
एउटा लेभलमा जानु पर्यो।
अब आजको बसाइबाट बिदा लिने बेला भएको छ, के भन्नुहुन्छ तपाईँको दर्शक श्रोताहरूलाई?
यति बेला हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो सुपर मम एमी कर्माचार्यजीसँग पनि सुपर मम भएको केही दिनमा उहाँ हतार हतारमा ब्याङ्कक जानुभयो र अहिले आउँदा पनि उहाँको चाहिँ जेठाजु बितेर चाहिँ आउनु भएको छ उहाँ होइन, दुःखको घडीमा आउनु भएको छ। त्यही दुःखको घडीलाई पनि अलिकति बिर्साइदिउँ र उहाँको केही त्यो सुपर मम भएको जुन फिलिङ्सहरू थियो त्यो अलिकति सेयर गरौँ भनेर चाहिँ आज हामीले यो भेटघाट गऱ्यौँ होइन। यसको लागि उहाँले टाइम दिनुभयो, उहाँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँ भोलि जाँदै हुनुहुन्छ, उहाँलाई एकदम शुभ यात्रा भन्न चाहन्छु। त्यही हो।
र मलाई हेरिदिने सबै दर्शकवृन्दलाई चाहिँ म के भन्न चाहन्छु भने पोजिटिभ रहनु होला। अनि हाम्रो जुन घरमा बच्चाहरू छ उहाँहरूलाई पनि एकदमै पोजिटिभ रहनको लागि होइन, किनभने हाम्रो युवा भनेको नै हाम्रो भविष्य हो। हामीले युवाहरूलाई अहिले राम्रोसित सम्हालेको छ, राम्रोसित सिकाएको छ होइन। अहिले अलिकति टेक्नोलोजी हाई भए पनि त्यसले अलिकति विकृति पनि लिएर आइरहेको छ समाजमा। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई अलिकति राम्रो ठाउँमा होइन, अलिकति हाम्रो आमा बाउकै जिम्मा हुन्छ कि छोराछोरीलाई चाहिँ कुन स्थिति कुन लेभलमा हामीले अब कुन संस्कार दिइरहेछ, त्यो संस्कार भोलि गएर उनीहरूको पनि हुनसक्छ। र युवाहरूलाई र महिलाहरूलाई सबैलाई पोजिटिभ रहनुहोला, आफूलाई मन परेको इच्छाहरू सेयर गर्नुहोला आफ्नो फ्यामिलीसँग। फ्यामिलीसँग जब सेयर गर्नुहुन्छ तब नै थाहा हुन्छ। जस्तो मैले सेयर गरेँ, मेरो हस्बेन्डले मलाई आउन दिनुभयो। कति ठाउँमा सेयर गर्नुहुन्न अनि आफै आफै अनि गुम्सेर बस्नुहुन्छ, रुनुहुन्छ होइन। त्यसले गर्दा आफूलाई मोटिभेट गर्नुलाई आफैले कोसिस गर्नुहोला। अहिले धेरै विभिन्न ठाउँदेखि हामीले सिक्न पाइन्छ, युट्युबदेखि सिक्न पाइन्छ होइन। धेरै स्पिकरहरू पनि हुनुहुन्छ, हामीलाई धेरै पोजिटिभहरू सिकाउनुहुन्छ, मोटिभेट गराउनुहुन्छ। त्यसले गर्दा हाम्रो जीवनमा जुन स्थितिहरू आउँछ त्यसलाई हामीले लड्न सकिन्छ र सबै पोजिटिभ हुनुहोला। ल मलाई यति टाइम दिएर हेरिदिनु भएको र गीताजीलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.
हजुर, धेरै धेरै धन्यवाद। हजुर, आजको बसाइबाट बिदा लिने बेला भएको छ, हामी अर्कोपल्ट यसै गरी आउनेछौँ। हस्त नमस्ते।